नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा सञ्चालित दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। आज बिहानीको उपासनाको शीर्षक रहेको छ समझ, दर्शन र जिम्मेवारी। व्यवस्था 1 अध्यायको 6 पदमा यसो लेखिएको छ, होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। के तपाई लामो समयसम्म पहाडमा बस्नु भएको छ? निरुत्साहित नहुनुहोस्। हामी आफैसँग भन्दा परमेश्वर हामीसँग धेरै धैर्यवान हुनुहुन्छ। मानिस जस्तो छ त्यस्तै सोच्छ र सही बमोजिम काम पनि गर्छ। हितोपदेश 23:7 यसो लेखिएको छ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। हाम्रो मनस्थिति वा समझलाई निर्धारित गर्नु धेरै महत्त्वपूर्ण कुरा हो। तपाईको समझ वा मन उच्च कुरामा निर्धारित गर्नुहोस्। तपाईको समझ वा मन सही कुराहरूतर्फ लगाउनुहोस्। तिम्रो मन पूर्ण रूपमा नयाँ गरी कसरी बदलिने त? आउनुहोस् हामी रोमी 12:2 पदमा हेरौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पावलले यहाँ धेरै कुराहरूको संकेत गर्दछन्। वर्तमान संसारको प्रणाली दुष्ट छ भन्ने र शैतानको शासनको अधीन छ भन्ने हामीले महसुस गर्नुपर्दछ। हामीले यस संसारमा कायम गरिरहेका लोकप्रिय आत्माका स्वरूपहरूका विरुद्धमा दृढतापूर्वक खडा भएर ख्रीष्टका खातिर परमेश्वरमा वचनका अनन्त सत्यता र धार्मिक स्तरहरूको घोषणा गर्नुपर्छ। हामीले खराब कुरालाई घृणा गर्नुपर्छ, असल र धार्मिक कुरालाई प्रेम गर्नुपर्छ, जुन चाहिँ हामीले यूहन्ना 2:15-17 पाउँदछौँ। परमेश्वरको वचन पढाइ र मननबाट हामीले हाम्रो मनलाई परमेश्वर जस्तै सोच विचार गर्ने बनाउनु पर्छ, जुन चाहिँ हामीले 1 कोरिन्थी 2:16 र फिलिपी 2:5 पाउँदछौँ। हामीले हाम्रो योजना र अभिप्रायहरू यस दुष्ट, अस्थायी र टलिजाने क्षणिक युगका आधारमा नभई स्वर्गीय र अनन्त सत्यताका आधारमा बनाउने र निर्धारण गर्ने गर्नुपर्दछ। तपाईको मन पूर्ण रूपले नयाँ भएको हुनुपर्दछ। तपाईको मन पूर्ण रूपले बदलिएको हुनुपर्दछ। त्यसपछि मात्र तपाईले परमेश्वरको सिद्ध इच्छालाई अनुभव गर्न सक्नुहुनेछ। पुरानो मनुष्यत्व र पुरानो जीवनशैलीलाई कसरी थन्काउने त? आउनुहोस् हामी एफिसी 4:22-24 सम्म हेरौँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हामीसँग निरन्तर रूपमा स्वच्छ मानसिक स्वभाव भएको हुनुपर्दछ। शैतानले तपाईलाई झुटा कुराहरू बताउँदछ र परमेश्वरको वचन सत्य छ र हामीले हाम्रो दैनिकी कुरामा यस्तो कुराहरू छुट्याउन सक्नु पर्दछ। जब तपाई आफ्नो दुश्मनसँग परमेश्वरको वचनसहित लड्नुहुन्छ, त्यसले तपाईलाई कहिले पनि हराउन सक्दैन। तपाईको समझलाई सकारात्मक पक्षमा राख्नुहोस्। हामीहरू उजाड स्थान भएर जानु पर्दछ, तर उजाड स्थानमा बस्नु पर्दैन। तपाई भित्र केले प्रवेश गर्छ भन्ने कुरा चाहिँ के कुराले तपाईलाई कति लामो समयसम्म उजाड स्थानमा राख्छ भन्ने कुराले निर्णय गर्दछ। आउनुहोस् हामी यूहन्ना 7 अध्यायको 38 पदलाई हेरौँ। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेको छौ त्यही गर्दछौ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। आमेन।